किनभने त्यतिखेरको माहौल त एउटा ठाउँले अर्को ठाउँ क्याप्चर गर्ने थियो होइन, त्यो त एउटा एउटा पिस अफ ल्यान्ड, एउटा एरिया क्याप्चर गर्ने हिसाबले मात्र थियो। त्यो ठुलै नेपाल नै बनाउँछु भन्ने काइन्ड अफ अरू ठाउँबाट त त्यस्तो त थिएन होला, नेबरिङ एरियाजहरूलाई मात्रै क्याप्चर गर्ने भन्ने थियो। तर पृथ्वीनारायण शाहले अब यो ठिक छ, यो मेरो सराउन्डिङ एरिया मात्र होइन, एउटा नेपाल भन्ने देश नै बनाउनु पर्छ भनेर चाहिँ कुन बेला चाहिँ फिल भयो? किनभने यो अहिलेसम्म पनि एउटा एकदमै डिबेटेड सब्जेक्ट हो नि होइन। कतिजनाले चाहिँ यसलाई पोजिटिभ रूपमा चाहिँ एकीकरणको हिसाबले लिनुहुन्छ, युनिफिकेसनको हिसाबले। कतिजनाले चाहिँ यो युनिफिकेसन होइन, यो त क्याप्चर गरे हो भनेर भनिन्छ। सो यो एउटा एउटा ठाउँ मात्र लिने या भन्छ छेउछाउको मात्र एरिया लिने जुन त्यतिखेरको चलन चल्ती थियो, त्योसम्म पनि एउटा अब्जेक्टिभ या गोल सेट गर्नु भनेको एउटा कुरा हो। तर त्योभन्दा पनि बाहिर गएर होइन, मेरो छेउछाउको एरिया मात्र होइन कि एउटा ठुलो एउटा देश नै बनाउनु पर्ने जस्तो देखिएको छ भन्ने चाहिँ उहाँमा कहिले आयो होला?
यसको पक्षलाई चाहिँ हामीले यसलाई बुझ्नको लागि यो नेपाली एकीकरण हो अथवा गोर्खाको विस्तार हो भन्ने बारेमा चर्चा गरौँला पछाडि। तर उनको यो विचार कहाँबाट पलायो होला भन्ने अनुमान जुन छ, यो चाहिँ सम्भवतः जब उनी बनारस गएका थिए हात हतियार खरिद गर्नका लागि 1800मा, त्यो बेलामा उनले बनारसमा राम्रो अवस्था देखे, विभिन्न राजाहरूलाई पनि भेटेका छन्। त्यति बेला बनारसमै बनारस उहाँको जन्म भनेको 1779 पुस 27 गते हो।
उहाँको उमेर कति थियो होला त्यतिखेर चाहिँ लगभग?
अब 1800मा जानुभयो भने उहाँ जम्मा कति वर्ष हुनुभएको थियो भने 21 वर्षको हुनुहुन्थ्यो। अहिलेका 21 वर्षको युवा युवतीमा त्यो चेतना आउँछ कि आउँदैन हामीले विचार गर्न जरुरी छ। 21 वर्षमा त्यहाँ जाँदाखेरिमै उहाँले के देखिसक्नु भएको थियो भन्दा बनारसको बसाइमा एकपछि अर्को अङ्ग्रेजीले कसरी भारतलाई निल्दै रहेछ, यहाँका टुक्रे राज्यहरूलाई कसरी निलिराखेको रहेछ भन्ने कुरा राम्रोसँग उहाँले बनारसमा देख्नुभएको थियो। त्यो मात्र होइन, बनारसमै केही त्यहीँकै राजपुतको छोरी के अरे राजाको छोरी नरेन्द्र देवीसँग उहाँले बिहे गर्नुभयो। भनिसकेपछि त उहाँ हतियार पनि किन्नुभयो, त्यहाँ बिहे पनि गर्नुभयो र उहाँले के बुझ्नुभयो त भनेदेखि ए मैले त नेपाल एकीकरण गरिनँ भने, किनभने उहाँलाई त नेपाल भन्ने शब्द त पहिले राम्रैसँग थाहा थियो, किनभने यो त गोपालकालदेखि थियो, महिषपालकालमा थियो र एउटा विशाल नेपाल थियो। त्यो चाहिँ कुनै कालखण्डमा चोइटिँदै गएर गोर्खा बनेको भन्ने कुरा त राम्रो ज्ञान थियो पृथ्वीनारायण शाहलाई। त्यही भएर उनले मैले हाम्रो पुरानै नेपालको अवस्थामा पुगेर आउन सकिनँ यदि मैले भने यो नेपाल कुनै पनि छिटै नै लामो समय पनि अब लाग्दैन, भारत त निलिसक्न लाग्छ अङ्ग्रेजले, कुनै निल्ने क्रममा छ। यसको रणनीतिले के देखाइदिइरहेको छ भने कुनै पनि यी भुरे ठाकुरे राज्य चाहिँ लिँदैन, किनभने इन्डियाका त्यति बेलाका ठुला ठुला राज्य पनि त उसले लिइराखेको थियो, पन्जाब केसरीहरूलाई त उसले निलिसकेको थियो। यो सबै अवस्था त पृथ्वीनारायण शाहले त्यहाँबाट राजनीतिक चेत पाइसके। त्यही बेलामा पश्चिम नेपालबाट गएका राजासँग पनि उनले के सम्झौता गरे भने नेपालले गोर्खाले पूर्वतर्फ आक्रमण गर्दै गर्दाखेरिमा जुम्लाले केही गर्ने छैन भनेर सम्झौता गरे। त्यो बेलामा गोर्खा र जुम्लाको दूरीको मापन गर्नुहोस्, त्यहाँ बिचमा कति धेरै राजाहरू थिए, लमजुङ थियो, तनहुँ थियो, कास्की थियो, अर्घा थियो, खाँची थियो, सेन राजाहरू थिए, पाल्पाका अनेक राज्यहरू पार गरेर पुग्न पर्थ्यो नि। त्यहाँसम्मको राजासँग सम्झौता गर्ने भनिसकेपछि त उनले काठमाडौँलाई मात्रै लिएर म बस्छु भन्ने उनको भिजन होइन रहेछ भन्ने कुरा त त्यो सम्झौता एउटा। अर्को भारतमा गइसकेपछि उनले जुन परिस्थिति देखे यो कुराले चाहिँ मैले नेपाललाई एकीकरण गरिनँ भनेदेखि उनले गोर्खालाई विस्तार गर्छु भन्ने कुरा गरेनन्, उनले नेपाललाई एकीकरण गरिनँ भने त्यो पुरानो नेपालको अस्तित्व रहँदैन, हामीले इतिहासमा मात्रै पढ्न पर्छ भन्ने कुरा उनले बुझिसकेका थिए। त्यो कारणले गर्दा उनले प्रेरणाको स्रोत चाहिँ बनारस यात्रा नै थियो भन्दा कुनै शङ्का रहँदैन।
सो यो जुन उहाँको एकीकरणको जुन जर्नी छ त्यो चाहिँ कहाँबाट सुरु भयो होला भन्नाले लाइक एउटा उहाँ गएर त बनारसमा गएर त उहाँले रियलाइज गर्नुभयो कि हामी युनिफाई हुनुपर्छ भनेर।
हो,
उहाँ फर्केर आएर पनि तपाईँले भन्नुभयो अनुसारले विभिन्न राजाहरूसँग एउटा हिसाबले कुरा मिलाएका पनि थिए, एउटा समझदारीमा पनि गएका थिए। तर यो जुन एकीकरण गर्दै जानुपर्छ या भन्छ त्यो गर्ने प्लान कि दुईवटा वेले हेर्छु म है। अब के हो तपाईँ भन्नुहोस्। एउटा भनेको पहिला सराउन्डिङ एरियाजहरू या भन्छ नजिकको जुन कन्फ्लिक्ट एरियाहरू छ त्यो लिने हो, त्यो लिने मात्र गोल थियो कि सुरुमा? किनभने त्यसपछि वान्स लिइसकेपछि ए ओके गर्न सकिने रहेछ भन्दै भन्दै अरू ठाउँमा पनि त्यो एक्सपेन्सन हुँदै हुँदै गएको हो कि सुरुकै प्लान एकैचोटि ठुलै गर्ने प्लान थियो जस्तो लाग्छ?
हेर्नुहोस्, कुनै पनि हालतमा उनले काठमाडौँ उपत्यका लिनु र नजिकको राज्यलाई मात्रै अथवा केही गाउँहरूलाई, केही बस्तीहरूलाई, केही खेतीयोग्य जमिनलाई मात्रै लिनु उनको उद्देश्य होइन भन्ने कुरा दुई चारवटा घटनाले बुझाउँछ। पहिलो कुरा त काठमाडौँ उहाँले कहिले जित्नुभयो भने 1826मा पुरै जितेको चाहिँ होइन, किनकि 1800 विक्रम सम्वत 1822मा उहाँले किर्तिपुर जित्नुभयो, 1825मा काठमाडौँ र ललितपुर जित्नुभयो, 1826मा मात्रै भक्तपुर जित्नुभएको हो। त्योभन्दा पहिला उहाँले कहाँ कहाँ जित्नुभयो त्यसलाई निहाल्न जरुरी छ। त्योभन्दा पहिला उहाँले के कहाँ जित्नुभयो? सिन्धुपाल्चोक, दोलखा, मकवानपुर, काठमाडौँ वरिपरिका सम्पूर्ण राज्य जितिसक्नु भएको थियो। यदि उहाँले काठमाडौँ मात्रै जित्ने हो भने धमरधोस लाएर हरेक पटकको आक्रमण काठमाडौँमा मात्रै गर्नुहुन्थ्यो होला। किनभने सिन्धुली 1819मा जितिसक्नु भएको थियो, जहाँ कि सिन्धुली जितेको 6 वर्ष पछाडि, 7 वर्ष पछाडि मात्रै बल्ल काठमाडौँ उपत्यका जित्नु भएको छ। भनेपछि त म विशाल नेपाल बनाउँछु भन्ने चिन्तन यदि थिएन भने काठमाडौँलाई नै केन्द्रबिन्दु बनाएर आक्रमण गरेको छ गरेको छ गर्नुहुन्थ्यो होला नि त। यस कारणले गर्दा उहाँको नियत काठमाडौँ जित्छु, दह चोकमा चाहिँ म घर बनाउँछु, दरबार बनाउँछु अनि म आलिसानसँग बस्छु भन्ने उहाँको चिन्तन कुनै हालतमा पनि थिएन भन्ने कुरा, नत्र त काठमाडौँ नै आक्रमण गर्थ्यो होला। यदि भएन भने काठमाडौँको राजाहरूसँग शर्त गरेर तिमीहरू मकवानपुरसँग साटन त मलाई केही देऊ, नुवाकोट म लिन्छु, अब भक्तपुरको राजाले बरु सिन्धुपाल्चोक लिया, तिमीलाई त उता सजिलो हुन्छ, अथवा यता लिया भनेर भाग लाउँथ्यो होला नि त। उनले कहीँ भाग लगाएर त्यो मात्र होइन, अर्को एउटा घटना, जब काठमाडौँ पुरै उपत्यका जितिसकिसकेपछि 1830 हाराहारीमा, विक्रम सम्वत 1830 हाराहारीमा उनका भाइ महोद्दाम कीर्ति अनि दलमर्दन, सुरप्रताप लगायतका भाइहरूले उहाँलाई के भने भनेदेखि हामीलाई पनि सानसाना टुक्रा राज्य देऊ न दाइ भनेर भने। त्यसपछि यदि फेरि यो कुरा गर्छौ भनेदेखि उनीहरूले सम्झाए पनि काठमाडौँका राजाहरूले यदि यक्ष मल्लले चाहिँ यो काठमाडौँ यसरी विभाजन नगरिदिएको भए आज काठमाडौँ, भक्तपुर र ललितपुरको बिचमा यो समस्या हुने थिएन। त्यसरी नै यो राज्य चाहिँ विभाजन गर्ने होइन, फेरि तिमीहरूले यो कुरा गर्यौ भनेदेखि चाहिँ महोद्दाम कीर्तिलाई त केसम्म भनेछन् भने तेरो आँखा फुटाइदिन्छुसम्म भनेका छन्, तँलाई राज्य निकालासम्म गरिदिन्छु भनेर भनेका छन्। त्यो कारणले गर्दाखेरिमा उनले विशाल नेपाल नचाहेको भएदेखि त ल म तिमीहरू सबैले नै एकीकरणमा सहयोग गर्यौ, ठिकै छ नि त, एकवटा राज्य लियो सानसानो टुक्रा, कुनैले गोर्खाको पश्चिमतिर सिरान्चोकतिर लियो, कुनैले चाहिँ पुरानै दरबार लियो, यसरी विभाजन गर्न सक्थे नि त उनले। त्यो नगरेर भाइहरूलाई त्यो धम्की दिएर राज्य निकालासम्म गर्न सक्ने मुटु भएको पृथ्वीनारायण शाहले काठमाडौँ मात्रै जित्छु र म बस्छु भनेर कुनै हालतमा नि उनले भनेका थिएनन्। उनको लक्ष्य भनेको अङ्ग्रेजबाट विशाल नेपाल बचाउनु थियो भन्ने कुरा यही गतिविधिले नै बुझ्न सजिलो बनाउँछ।
सो उहाँ पावरमा आउँदै गर्दाखेरि, गोर्खाभित्रै हुँदाखेरि पनि बाल्यकालबाट पावरमा आउँदै हुँदाखेरि यो जुन उहाँको ठुलो गोल थियो त्यसमा कसरी इन्भल्भ हुँदै जानुभयो भन्नाले, किनभने चाहिँ हामीले अघि कुरा गरेको थियो एकदम यङ भएको बेलामा, त्यसपछि उहाँ बनारस जानुभएको कुरा थियो, बिस्तारै बिस्तारै त गोर्खामा पनि उहाँ इस्टाब्लिस हुँदै जानुभयो होला नि त एज लाइक मेन मान्छे भनेर, त्यो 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 प्रोसेस चाहिँ कस्तो थियो?
हजुर, हो। पहिलो कुरा चाहिँ उहाँलाई बाल्यकालदेखि नै महाभारत, दुर्गा सप्तशती अनि रामायण यी कथाहरू पढाइन्थ्यो र युद्धकला सिकाइन्थ्यो। त्यो महाभारत, रामायण अथवा दुर्गा सप्तशती किन सिकाइयो, किन पढाइयो भन्दाखेरिमा राजाको कर्तव्य के हो, युद्ध कसरी गर्नुपर्छ, युद्धको लागि के के आवश्यक पर्छ, हतियार मात्रै होइन। पृथ्वीनारायण शाह सफल किन भए र पृथ्वीनारायण शाहभन्दा कैयौँ बलिया काठमाडौँका राजाहरू किन पराजित भए भन्ने कुरा पृथ्वीनारायण शाहबाट सजिलै बुझ्न सकिन्छ। पृथ्वीनारायण शाहले के गरे भने सबैलाई युटिलाइज गर्न सके, मोबिलाइज गर्न सके, कसको क्षमता के हो भन्ने कुरा। त्यो ज्ञान कहाँबाट आइदियो त भन्दा उनलाई सानै कालमा के सिकाइन्थ्यो त भन्दाखेरिमा दुर्गा कवच पाठ गर्न, दुर्गा सप्तशती भन्ने किताब जो हामी दसैँमा पढ्छौँ त्यो एउटा एक प्रकारको युद्ध नीति पनि हो, महाभारत लगायतका पुस्तकहरू त्यति बेला पढाइयो। त्यहाँ अझ एउटा कुरा छ कि याज्ञवल्क्य स्मृति अन्तर्गतको एउटा पाटो चाहिँ गोर्खामा रहेनछ त्यो पुस्तक। त्यो बेलामा बाहिरबाट ल्याएर पृथ्वीनारायण शाहलाई पढाउन लगाइयो। अनि पृथ्वीनारायण शाहले के भने नि, यो पाप र यो काम गर्दा यो पाप लाग्छ, यसलाई काट्यो भने यसलाई यस्तो हुन्छ भन्ने कुराको प्रशिक्षण मलाई अहिले दियो भने म त युद्ध गर्नै सक्दिनँ, त्यो भएर म यो किताबै पढ्दिनँ भनेर उनले त्यो किताबै पढेन। यस कारणले गर्दाखेरिमा बाल्यकालदेखिकै उनलाई प्रशिक्षण थियो भन्ने कुरा त त्यो पुस्तक पढाउने र म यो पुस्तक पढ्दिनँ भन्ने पृथ्वीनारायण शाहको चिन्तनले नै के बुझाउँछ भने उसको उद्देश्य पुरा होला नहोला, तर उसको उद्देश्य एउटा विशाल नेपालको निर्माण गर्नु र पुर्खाहरूले आर्जेको यो आर्यवर्तको एउटा मुटु चाहिँ फेरि सिर्जना गर्नु थियो भन्ने कुरा सजिलै अनुमान गर्न सकिन्छ। र उनलाई कुनै विलासी जीवन बिताउन दिएन र उनको स्वभाव पनि रहेन। जस्तै त्यति बेलाका एउटा सानो भुरे टाकुरेको पनि 5वटा 10वटा श्रीमती हुन्थे, तर उनले जेठी श्रीमती जुन इन्द्रकुमारी छिन् उनलाई पछाडि ल्याउने काम त गरे, तर उनीबाट कुनै बच्चा जन्मेनन्। पृथ्वीनारायण शाहको जम्मा 3टा सन्तान जन्मिए, जेठो प्रताप शाह, अनि त्यस पछाडि सिंह प्रताप पनि भन्ने चलन छ, बहादुर शाह र विलास कुमारी नामकी एउटा छोरी। यी तिनजना बाहेक उनको कहीँ लग्जरियस जीवन अहिले तपाईँले चिन्तन गर्न पाउनुहुन्न। यदि त्यस्तो थियो विलासी जीवन भने अहिलेका पृथ्वीनारायण शाहलाई गाली गर्ने मान्छेले कति कुरा ल्याउँथे होला भन्नुहोस् त। त्यो कारणले गर्दा विलासिताभन्दा माथि उठेन भने त्यो मात्रै होइन, उनले के भनेका छन्, भाइ भारदारहरूलाई जो योद्धा छन् उसलाई खान पुग्ने जमिन चाहिँ देऊ, तर त्योभन्दा बढी नदेऊ। यो विलासी भयो भने काम गर्न सकिँदैन। अहिलेका हाम्रा शासकहरू बिग्रियो भने त्यही हालतले त हो नि, विलासी जब हुन थाले तब बिग्रेको हो। त्यो कारणले गर्दा उनको जीवनबाट, उनको नियतबाट, उनको सोचबाट र बाल्यकालको प्रशिक्षणबाट के बुझिन्छ भने पृथ्वीनारायण शाहको उद्देश्य भनेको चाहिँ काठमाडौँलाई मात्रै जित्ने र ढुक्कले बस्ने उनको लक्ष्य थिएन भन्ने कुरा पुष्टि हुन्छ।